हामीले धेरैचोटि फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा सुनेका छौँ, पंचदलिय सेवकाई भनेर हामी भन्ने गर्छौँ। तपाईँ र मैले जब एफिसी 4:11 देखि तपाईँले पढ्नुभयो भने ख्रिस्ट येशूले मण्डलीलाई पाँचवटा वरदानहरू दिनुभएको छ। विशेष पाँचवटा वरदानहरूको उद्देश्य चाहिँ के हो, हामी अलिकति यसबारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। पाँचवटा वरदानहरूको उद्देश्य चाहिँ विशेष गरी मण्डलीमा ख्रिस्टको शरीर जो हामी भन्छौँ त्यसलाई परिपक्व बनाउने, जो पवित्र जनलाई सिद्धतामा अगाडि बढाउन नै हो। ख्रिस्टको शरीर चाहिँ निर्माण हुँदै अगाडि बढ्नुपर्छ, निर्माण हुँदै जानुपर्छ र ख्रिस्टको शरीर चाहिँ बलियो बनाउने उद्देश्य ख्रिस्ट येशूले लिनुभएको छ अनि पंचदलिय सेवकाई पनि मण्डलीले त्यस अर्थले दिएको छ। सेवामा हामी सबै सन्तहरू सुसज्जित हुँदै जान आवश्यकता छ। मण्डलीमा हरेकजना सेवाको कार्यकै निम्ति बोलाइएको छौँ। यस कारणले सेवाको उद्देश्यमा हामी हरेक अगाडि बढ्न आवश्यकता छ र हरेक सन्तहरूलाई सुसज्जित गर्दै तयारी गर्दै अगाडि बढ्न र मण्डलीका सेवकहरू अथवा मण्डलीका हरेक विश्वासीहरूलाई हरेक कुराको निम्ति नै तयारी गर्दै अगाडि जानको लागि आवश्यकता छ। अब भन्दै गर्दा ख्रिस्टको शरीर सुसज्जित, सिद्ध र पूर्ण कसरी हुन्छ? पाँचवटा सेवकाईको वरदानहरू जो मण्डलीमा दिएको छ अनि हरेक सदस्यहरूलाई तयारी गर्ने सेवाको काम अनि उनीहरूको जीवनशैली निर्माण गर्ने काम पनि यो सेवकाईले गर्दछ। ख्रिस्टको शरीर परिपूर्णतामा बढ्न सकोस् भन्ने हामी हरेकको उद्देश्य हुन आवश्यकता छ। अनि पंचदलिय सेवकाईले आत्मिक रूपमा हरेक विश्वासीहरूलाई वृद्धि गर्दै विश्वासमा बलियो बनाउने उद्देश्य राखेको हुँदछ। हामी सबै ख्रिस्टको पूर्णताको नापसम्म पुग्ने हाम्रो उद्देश्य हुन आवश्यकता छ अनि ख्रिस्ट जस्तै बन्ने र उहाँको स्वभावमा बढ्दै जाने आज हामी हरेकको लक्ष्य हुन आवश्यकता छ। अनि पंचदलिय सेवकाईले यही कुरालाई फोकस गर्दछ। एकतामा अगाडि आउनु एउटा शब्दमा मात्र होइन, तर हामी यसलाई एउटा मूर्त रूपमा अगाडि बढ्नको लागि यसले सहायता गर्छ। एकता केवल एउटा शब्द मात्र नभएर यो जीवनशैलीमा नै एकता देखिने कुरा आउँदछ। अनि जो हामी लाइक माइन्डेड पिपल हामी एकसाथ मिलेर अगाडि बढ्दछौँ भनेदेखि त्यहाँ ख्रिस्टको महिमालाई हामी देख्दछौँ। मण्डलीभित्र विभिन्न किसिमका धर्मशास्त्रीय थियोलोजिकल इरर्सहरू, त्रुटिहरू हामी देख्दछौँ। ती गलत शिक्षा र भ्रामक कुराहरूलाई विशेष त्योबाट बचाउन र सत्य शिक्षामा हुर्काउन पनि पंचदलिय सेवकाई अथवा फाइभ फोल्ड मिनिस्ट्रीको मुख्य उद्देश्य रहँदछ। हामी सबै जना जो ख्रिस्ट येशू चाहिँ हाम्रो शिर हुनुहुन्छ, उहाँ मण्डलीको शिर हुनुहुन्छ र शिरसँग हामी जोडिएर अगाडि बढिरहन पर्दछ। उहाँले हामीलाई नेतृत्व गर्नुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ र हामी उहाँसँग सधैँ गाँसिरहनु नै मुख्य उद्देश्य रहँदछ। यस कारणले पंचदलिय सेवकाई मण्डलीमा यस अर्थले दिएको छ। हामी शिरसँग ठिकसँग जोडिएर एक अर्कालाई ख्रिस्टको शरीरको रूपमा बढ्न सकौँ अथवा बढ्दै जान सकौँ भन्ने नै उद्देश्य रहँदछ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको होस्।